सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हो।
दिदी वाह दिदी।
भ्रष्टाचार
के बोले भाइ? के बोले? के बोले?
जनताभन्दा ठुलो कोही होइन।
अच्छा।
माफी भएर मात्रै उम्किन पाइँदैन, यो कुरा मैले सदनमा पनि भनेको छु।
छोडिदिनु पर्थ्यो तपाईँहरूले राजनीति। हेर्नुहोस्, तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो। तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढुकेले ओगटेको ओगटे गर्छ भन्छन्, तपाईँहरू त्यसै गरिदिनु भएको छ क्या?
होइन, कस्तो पेलेको हो?
देखा आपने लापरवाही का नतीजा।
घर छोडेर सर पसेर म छाडा भएको।
अहिले पनि थानीमाई मार्ग भन्ने छ, थानीमाई मोटर मार्ग, त्यहाँ 3 करोड बजेट चाहिँ विनियोजन गऱ्यौँ हामीले, तर अहिलेको सरकारले त्यो बजेट पठाउने
त्यसलाई थानी गाउँ मोटर मार्ग, थानी थान मोटर मार्ग नबनाऊ, त्यसलाई थानी थान मृत्यु मार्ग बनाऊ।
म सबै वर्गका मान्छेलाई समेट्ने होइन, तराई पनि समेट्ने, पहाड हिमाल समेट्ने, मधेस समेट्ने, यो सबै यो हाम्रो यो एउटा चाहिँ मिसनले गर्दाखेरि म तराई
त्यो चाहिँ तपाईँ नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने। यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ सचिनजी? माओवादी सशस्त्र युद्धमा लड्नुभयो,
अबे साले,
लामो समय कम्युनिस्ट आन्दोलनमा काम गर्नुभयो। तपाईँलाई अहिले पनि चिन्ने मान्छेहरूले माओवादी भित्रको पनि असल भन्दा रहेछन्। हुन त अहिले माओवादी भन्ने त छैन क्यारे, होइन, पोलेर खानुभयो।
पुरै क्षेत्र आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन।
बाटो खनेर विकास हुँदैन भने।
यही नहीं, अभी और सुनिए।
पख्नुहोस् न, आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ। यो ढुङ्गै युग हो।
अब अरू राजनीतिकहरूको मामलामा भन्नुभएको हो, किनभने
होइन, नारायण काजी श्रेष्ठले लगानी गर्यो भने त भोलि त सुदसहित पाइन्छ त। अनि
त्यही त, नारायण काजी श्रेष्ठले मूल्यको राजनीति गर्छ, त्यसो गर्दैन नि त।
अहिलेसम्म घुस खाएकै चाहिँ हामीलाई थाहा छैन। तर सूर्यबहादुर भट्टराईलाई चाहिँ अलि धेरै नै पेच पारिदिनु भयो कि क्या हो? अहिले उहाँ पनि राजीनामा दिएर तपाईँसँगै चुनाव लड्न आइपुग्नु भएको छ।
लड्नु भएको छ, ठिक छ त। उहाँलाई के भन्ने र, उहाँको नि नागरिक अधिकार हो, चुन्ने अथवा चुनिने, त्यसमा उहाँले त्यही नागरिक अधिकार प्रयोग गर्नुभएको छ।
उहाँ पनि फेरि भट्टराई होइन रहेछ, राई नै रहेछ।
जसले मुलुकको निम्ति बोलेको छ, मुलुकको निम्ति
तपाईँले मुलुकको निम्ति बोल्नु भएन भनिन, म तपाईँलाई अप्रिसिएट गर्छु। राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान, काङ्ग्रेस सुधारको मुद्दामा तपाईँको अडान, तर दिनभरि त्यही भाषण गर्ने, बेलुका गएर त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो।
के भन्नुभयो? युक्रेनका उदाहरण
रवि, बालेन, स्वर्णिमहरू अपरिपक्व छन्।
आज धेरैले उदाहरण दिने गर्छ नि, कलाकारहरूले कलाकारकै क्षेत्रमा काम गर्ने हो, गायकहरू गाउने नै हो, अभिनेताहरूले अभिनेताकै काम गर्ने हो, अभिनेत्रीहरूले अभिनेत्रीकै काम गर्ने हो, सेलिब्रेटीहरूको क्षेत्र फरक हुन्छ। आज हेर्नु न,
ए भनेको राजनीति चाहिँ तपाईँहरू पेसावरहरूको वीरता हो।
मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ।
बेचेर खाएको होइन, त्यसरी चाहिँ नभनौँ।
काङ्ग्रेसले क्या
त्यसरी नभनौँ, त्यसलाई निजीकरणको प्रक्रियामा गएको, त्यसको व्यवस्थापकीय पक्ष कमजोर छ।
काङ्ग्रेसले भने देशका उद्योगहरू चाहिँ सबै खरानीले पोलेर अनि खरानीको व्यापार गर्न बसे होइन त काङ्ग्रेस।
अरे बस कर, रुलाएगा क्या?
यही नहीं, अभी और सुनिए।
को प्रक्रियामा गएको हो, त्यसलाई
कहाँ छ बाँसबारी छाला जुत्ता?
त्यहाँ त अहिले त मुटु रोग चाहिँ हस्पिटल बनिरहेको छ।
कहाँ छ बासुलिङ सुगर? कहाँ छ जुट मिल? कहाँ छ जनकपुर चुरोट?
यो के हो
सबै यो उद्योगलाई निजीकरण गर्ने, उद्योग सिद्ध्याउने काङ्ग्रेस।
यसै भन्छन्।
बस हवा निकल गई।
दिनभरि त्यही भाषण गर्ने, बेलुका गएर त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो नि।
होइन, पार्टीलाई कुनै कुरा त सुधार्न पर्यो नि। हजुरले नदी छ र नै बिजुली निकाल्नुहुन्छ, नदी छ र निकाल्नुहुन्छ,
कहिले हावाबाट पनि निकाल्नु मिल्छ।
के भन्दाखेरि पुनर्जीवित पनि नभनौँ होइन, एउटा चाहिँ रूपान्तरण भएको अवस्था हो। धेरै देवा दाईकै पक्षमा रहेको नेताहरू पनि त चुनाव लडिरहनु भएको छ, मिनन दाई लडिरहनु भएको छ, विमल दाई लडिरहनु भएको छ होइन, ज्ञानबहादुर लडिरहनु भएको छ होइन।
विजय कुमार गच्छदार पनि
त्यही कारणले गर्दाखेरि पार्टीलाई सबैतिरबाट समेटिएको छ। हामीले योपालि मुद्दा परेका, कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनेको छु।
विजय दाईको
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा
केसमा पनि अब मलाई लाग्छ त्यो
बस हवा निकल गई।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन।
Are you comedy me?
कहाँबाट हुन्छ?
आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो मलाई।
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उयो हो, कालो धन लुकाउनेलाई जोगाउँछ भनेर तपाईँमाथि त्यत्रो त्यसरी झम्टिए तेस्रो 24मा सब बिगार्ने ओली हो भन्ने छ अहिले।
अर्को सम्झिनुहुन्छ जोसँग आज तपाईँ चुनाव लडिरहनु भएको छ, तपाईँसँग घन्टौँ बस्दा पनि तपाईँ के अनुभूत गर्नुहुन्न भने मलाई कसैले यहाँनिर चुनौती दिइरहेछ भन्ने कुरा स्वीकार्य गर्नुहुन्न होइन। त तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
That is the main part है। रातिको 12 बजीसम्म म आफै गएर पानी लगाएर भए पनि बचाएँ क्या बिरुवालाई, त्यति जबरजस्ती मान्छे। त्यो कोका खोलाको पानी ल्याउनु भनेको त अब साह्रै ठुलो कुरा गरे जस्तो हुन्छ होइन। रामायणमा शिवजीको धनुष उचाल्नु जस्तो हो, यसरी बुझ्दा हुन्छ।
बाटोमा एउटा दुध दिने गाई फेला पर्यो, बाटोमा एउटा दुध दिने गाई फेला पर्यो। अनि गाईलाई मैले सोधेँ, ए गाई कहाँ हिँडेको? गाईले भन्यो गाईको घिउ खोज्न हिँडेको। काङ्ग्रेस 48 सालदेखि सरकारमा बसेको बसै छ, काङ्ग्रेसकै सांसद उम्मेदवार यो बनाउनुपर्छ, त्यो बनाउनुपर्छ, उम्मेदवार यो बौद्धिक पलायन रोक्नुपर्छ भन्नुहुन्छ क्या।
त्यतिखेर चाहिँ मैले अमोद भनेर नाम राखेँ। यो तिनवटै नाम मेरा ओरिजिनल नामहरू।
तपाईँको नाम र तपाईँको पार्टी उस्तै उस्तै होइन, चिन्नै गाह्रो।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ।
आज तपाईँ शेरबहादुर देउवा र आरजु देउवालाई कुट्दाखेरिमा मान्छेहरूले किन कठै भन्न सकेनन्?
सोचने वाली बात नहीं है।
मैले भेटघाट चाहिँ कुनै पनि ठेकेदारसँग घरमा गरिदिन्थेँ, मन्त्रालयमा गर्थेँ र सम्बन्धित देशको कर्मचारी राखेर मात्रै गर्थेँ।
त्यो घरमा गरिदिन्थेँ भन्दा होटलमा गर्थेँ भन्ने जस्तो आउँछ।
निकल लौडे, पहली फुर्सद में निकल।
घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँ,
जङ्गलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ।
राष्ट्रिय अस्मितामाथि धावा बोलिएको छ, सार्वभौमिकतामाथि चाहिँ एकदमै हमला भएको छ। त्यो हमला चाहिँ केपी ओली सिद्ध्याउन पाए, केपी ओलीलाई कमजोर बनाउने, एमालेलाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने, नेपाललाई कमजोर बनाउने गरी आज खोजिएको छ। जसले यो देशमा सपना दिएको, जसले समृद्धिको
जसले 19 जना छोराछोरीलाई गोली हान्न आदेश दियो। नेपाल जस्तो भूधरातलमा र भूराजनीतिक चेपुवामा भए देशमा तपाईँलाई 2 दिनमै पठाइदिन्छन् नि।
कसले? कसले? इलेक्टेड त्यो प्रभु को प्रभु रहेछ?
प्रभुहरूले।
त्यसको नाम जान्न पाए हुन्थ्यो नि। उसलाई पनि म यहाँ इन्टरभ्यूमा लिएर ऱ्याक ऱ्याक्ती पार्छु, त्यतिखेर चाहिँ म इन्टरभ्यू लिन्छु। तपाईँको च्यानल मलाई दिनुहोस्, त्यतिखेर राजेन्द्र बानिया म बन्छु, म सोध्छु प्रश्न।
तपाईँलाई रासोपासँग यति धेरै डर छ?
मलाई घन्टी मन्दिरमा हुन्छ,
जङ्गलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि।
हाम्रो स्कुल भनेको यो नगरपालिकाको सबभन्दा खराब स्कुल। किन भन्दाखेरि न खेलकुद, न कक्षा कोठा, न टिचर, न टोयलेट, न खाने पानी, यतिको व्यवस्था नभएको स्कुलको नाम हो श्री किशोरी जनता माध्यमिक विद्यालय। हाम्रो इलेक्ट्रिकलमा 18 लाख रुपैयाँ आउँछ त्यो इलेक्ट्रिकलको ल्याबको लागि मात्र, ल्याबको लागि। तर अहिलेसम्म 4 लाख खर्च भएछ र 15 लाख कति हजारसम्म पैसा एकाउन्टमा छ। के 5 सालदेखि त्यो एकाउन्टको हामीहरू ब्याज खाइरहेछौँ?
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
म लुम्बिनी जिल्लाको एकजना उम्मेदवारसँग कुराकानी गर्दै गर्दा उहाँले मलाई दुईटा चिज भन्नुभयो, त्यो चाहिँ एकदमै पोइन्ट टु बी नोटेड। के थियो भने, एउटा यो पटक मैले केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीलाई कम्तीमा पनि मेरो निर्वाचन क्षेत्रमा नआइदिनुहोस् भने, कम्तीमा पनि मेरो निर्वाचन क्षेत्रमा नआइदिनुहोस् भने, अर्थात् उहाँ आउँदा मेरो मतलाई असर गर्छ, मत घट्छ।
गजब बेइज्जती है।
आउनु न बालन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु।
Whose is Thug Life do you want to see in the next video? Comment below.
आफ्नै घन्टी हल्ला, बाहिरको घन्टी तिमीहरू हल्लाउँदैन।
हामीले बाइकमै झुन्डा छु घन्टी हल्लाउनु भने।